ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको कन्या राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। जति पनि तपाईहरू कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, तपाई कन्या राशि हुने व्यक्तिहरूको फाल्गुन महिना कस्तो रहेको छ, शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ, नवग्रहहरूले तपाईको लागि कुन कुन क्षेत्रमा कुन कुन पेसा र व्यवसाय कुन कुन काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ र कुन कुन ठाउँमा असफलता रहन सक्ने रहन्छ, त्यो विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले त्यति मात्र नभएर तपाईहरूको लागि फाल्गुन महिनामा कन्या राशि हुने व्यक्तिहरूको लागि कुन दिन राम्रो, कुन दिन नराम्रो, कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग सम्बन्ध नराम्रो, शुभ अङ्क कुन, अशुभ अङ्क कति रहेको छ, त्यसैगरी शुभ यहाँहरूको लागि चाहिँ रत्न पत्थरहरू औँठी कुन राम्रो रहेको छ, यहाँहरूको पेसा व्यवसाय, यहाँहरूको नेतृत्व, यहाँहरूको बौद्धिक क्षमता कस्तो रहेको छ, आर्थिक हिसाबले धन अर्थोपार्जन आम्दानीको पाटोहरू कस्तो रहेका छन्, त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहेको छ, सुख सुविधा घर परिवारसँगको सम्बन्ध के रहनेछ, पढाइ लेखाइ अध्ययनको अवस्था यहाँहरूको लागि कस्तो रहेको छ, त्यसैगरी तपाईहरूको लागि चाहिँ विशेष गरेर मुद्दा मामिलाको क्षेत्र कस्तो रहनेछ, स्वास्थ्यको अवस्था कस्तो रहनेछ, त्यसैगरी यहाँहरूको वैवाहिक जीवन दाम्पत्य जीवनको अवस्था कस्तो रहनेछ र त्यति मात्र नभएर यहाँहरूको लागि भाग्यको अवस्था कस्तो रहनेछ, भाग्यले कतिको साथ दिन्छ, चोटपटक दुर्घटनाको योगहरू कस्तो रहेको छ, जागिरी नोकरीको क्षेत्रमा के कस्तो खालको सफलता असफलताहरू प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी कस्तो रहनेछ, ल्याउनु पर्ने रकमहरू के कस्तो रहेको छ, विदेशको यात्रा कस्तो छ, विदेशमा गइसकेको व्यक्तिहरूको लागि कस्तो रहेको छ, समग्र तपाईहरूको कन्या राशिको आफ्नो ठाउँमा पेसा र व्यवसायमा जहाँ हुनुहुन्छ त्यो क्षेत्रको अवस्था कस्तो रहेको छ, कन्या राशि 2081 साल फाल्गुन महिनाको मासिक राशिफलको बारेमा चर्चा गर्छौँ। यद्यपि आदरणीय कन्या राशिको व्यक्तित्वहरू तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। तपाईहरू विशेष गरेर जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, हाम्रो यो वाट्सएप नम्बर रहेको छ, वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोनहरू गर्न सक्नुहुन्छ। यद्यपि तपाई डाइरेक्ट हाम्रो मोबाइल नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको कन्या राशिको मासिक राशिफलको बारेमा चर्चा गरौँ। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि मासिक राशिफलमा हामी सूर्य ग्रहलाई पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ। दैनिक राशिफलमा चन्द्रमा ग्रहलाई बढी प्राथमिकता दिन्छौँ। त्यसैगरी मासिकमा हामी सूर्यलाई र वार्षिक रूपमा शनि ग्रहलाई, बृहस्पति, राहु ग्रहहरू, केतु ग्रहलाई विशेष हामी प्राथमिकता दिइरहेका हुन्छौँ। कन्या राशिको सूर्य ग्रह छैटौँ भावमा रहेको छ। यो 12औं भावको मालिक पनि हो। कन्या राशिको फाल्गुन महिनामा छैटौँ स्थानमा सूर्यको गोचर रहँदाखेरि शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहनेछ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सूर्य जो शत्रुको घरमा, शनिको घरमा शनिसँग युक्त गरिरहेको छ, शत्रुको घरमा गइरहेको छ। सूर्य जब शत्रुको घरमा बसिरहेको छ तर भावको हिसाबले सूर्य छैटौँ भावमा राम्रो मानिन्छ। यहाँनिर तपाईलाई राम्रो नराम्रो दुईटै खालको फलहरू प्राप्त गर्न सकिन्छ। अनावश्यक रूपमा तपाईलाई विभिन्न किसिमका आरोपहरू आउन सक्छन्, अनावश्यक रूपमा तपाईलाई विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, साथीभाइले तपाईलाई दुःख दिन सक्छन्, शत्रुहरूका तपाईको चाहिँ भय वृद्धिहरू आउन सक्छन्। तर के छ भन्नुहुन्छ भने छैटौँ स्थानको सूर्य र शनिको ग्रहको कारणले गर्दा विशेष गरेर तपाईहरूको लागि चाहिँ शत्रुलाई परास्त पनि गर्न सकिन्छ। जति शत्रुले तपाईलाई थेस्न खोज्छन्, जति नराम्रो गर्न सक्छन्, त्यति नै फेरि कन्या राशि तपाईहरूले चाहिँ शत्रुलाई परास्त गर्न सक्नुहुन्छ, शत्रुमाथि जित हासिल गर्न सक्नुहुन्छ।
स्वास्थ्यको दृष्टिले सूर्य ग्रहले पेटसँग सम्बन्धित समस्या, हड्डीसँग सम्बन्धित समस्याहरू तपाईको ल्याउन सक्छ। छैटौँ स्थानको शनि र सूर्य रहँदाखेरि पाचन प्रक्रिया, पेटसँग सम्बन्धित समस्याहरू तपाईको आउन सक्ने अवस्था रहन्छ फाल्गुन महिनामा। त्यसैले यो कुरामा हामी सतर्क रहने, सावधानी रहने, त्यसरी अगाडि बढियो भने राम्रो र शुभ रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार हामीले विशेष गरेर सतर्क रहेर अगाडि बढ्नुपर्ने यहाँ देखिन्छ। अब यो सूर्य ग्रहको पूर्ण दृष्टिको कुराहरू गर्छौँ। अब यो सूर्य ग्रहको पूर्ण दृष्टिको कुरा गर्ने हो भने 12औं भावमा रहन्छ। विदेशको योग कन्या राशिको फाल्गुन महिनामा रहेको छ। तपाईँ कुनै पनि माध्यमबाट विदेश जान चाहनुहुन्छ भने वैदेशिक क्षेत्रको योगहरू, विदेशको यात्राहरू, घरभन्दा बाहिरको कर्महरू, घरभन्दा बाहिरको यात्राहरू यस सूर्य ग्रहले तपाईँलाई दिनेवाला छ। त्यसैले यस समयमा तपाईँको बाहिरको योगहरू, बाहिरको यात्राको योगहरू बनाउन सक्ने अवस्था सूर्यले दिइरहेको छ। त्यस्तो खालको योगहरू तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तपाईँ कन्या राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि यो शनि ग्रह पञ्चम स्थानको मालिक पनि हो र पञ्चम स्थानको मालिक भनेको सन्तान, पढाइ स्थानको, आफ्नो बौद्धिकता र ज्ञान स्थानको ग्रह शनि छैटौँ भावमा गएर बसेका छन्। फाल्गुन महिनामा पढाइमा अल्छीपना तपाईमा आउनेछ, आलस्यतापना तपाईमा आउनेछ, जाँगर नलाग्ने, जोसहरू नचल्ने, यस्ता खालका समस्याहरू तपाईमा देखा पर्नेछन्। त्यसैले तपाईहरू फाल्गुन महिनामा अलिकति मेहनत गर्नुहोस्, अल्छी नगरिकन अगाडि बढ्नुहोस्, सावधानी भएर अगाडि बढ्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ, तपाईहरूको लागि राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह, ज्योतिषी मान्यता, ज्योतिषी दृष्टिकोण तपाईको माझमा रहेको छ। त्यसैले मैले तपाईलाई जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ, जति पनि तपाईको चाहिँ यहाँ कन्या राशिको व्यक्तित्वहरूको लागि फाल्गुन महिनामा विशेष पढाइको क्षेत्रमा मेहनत गर्नुपर्ने हुन्छ, अध्ययनको क्षेत्रमा मेहनत गर्नुपर्ने हुन्छ, सन्तानको क्षेत्रमा तपाईको बाधा अडचनहरू दिनेछ। तपाई गर्भधारण राख्नुभएको छ, बच्चा जन्माउने अवस्थामा रहनुहुन्थ्यो, बच्चालाई अपरेसनहरू पर्न सक्छन्, बच्चाहरू खेर जाने, बिग्रिन सक्ने सम्भावना रहनेछ। तपाई प्रेममा हुनुहुन्छ, प्रेममा समस्याहरू दिन सक्ने अवस्था रहनेछ। तपाईमा आफूभित्र रहेको बौद्धिक क्षमता, तपाईहरूको ज्ञान र सिपहरूमा हानि नोक्सानीहरू पुर्याउन सक्ने हुन्छ। त्यो कुरामा ख्याल गर्ने, विशेष सावधानी रहने। विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेश जानेहरूको लागि भने शुभ र राम्रो रहेको छ। विदेश गइसक्नु भएको कन्या राशिको लागि भने फाल्गुन महिनामा शुभ र राम्रो खालको अवस्था रहन सक्ने अवस्था देखिएका छन्। अब अर्को कुरा, लग्नमा केतु ग्रह बसेका छन्। तपाईको शिरमै गएर बसेको केतु ग्रहले तपाईको मान सम्मानमा अज्ञाता आउन सक्छ। तपाईको चाहिँ जुन व्यक्तित्वहरूमा नकारात्मक किसिमको ऊर्जाहरू, नकारात्मक किसिमको प्रभावहरू पार्न सक्ने देखिन्छ। त्यो कुरामा भने तपाईहरू सावधान, एकदमै सतर्क भएर अगाडि बढ्नुपर्ने खालको अवस्था यहाँनिर रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिएको छ। अब यो केतु ग्रहको पूर्ण दृष्टि सप्तम भावमा रहनेछ। पार्टनरमा धोका, पार्टनरमा विवादहरू, जीवनसाथीमा असमझदारीहरू र त्यसै गरी प्रेमी प्रेमिका बीचको असमझदारीहरू बढाइदिन सक्छ। त्यसैले यो कुरामा हामी सावधानी रहेर अगाडि बढ्नुपर्ने हो। धनस्थानको शुक्र ग्रहको प्रतिनिधित्व भइरहेको हुन्छ र विशेष गरेर धनको अवस्था, आय आर्जनको पाटो शुक्र ग्रह कहाँ छ? शुक्र ग्रह विशेष गरेर यो भावमा छ। शुक्र ग्रह तपाईको सप्तम भावमा रहेको छ र सप्तम भावमा रहेको शुक्र ग्रहले तपाईलाई यहाँ सकारात्मक ऊर्जाहरू आर्थिक हिसाबले राम्रो छ। शुक्र सप्तम भावमा रहँदाखेरि आर्थिक हिसाबले राम्रो छ, किनभने भाग्यस्थानको ग्रह शुक्र सप्तम भावमा, धनस्थानको मालिक शुक्र सप्तम भावमा छ र यो शुक्रले तपाईको आफ्नो व्यापार व्यवसाय, विलासिताको क्षेत्र, मनोरञ्जनको क्षेत्रको व्यापार व्यवसायहरू गर्नुहुन्छ, राम्रो हुनेछ। मानिसले लाउने खाने खालको बिजनेस व्यवसाय गर्नुहुन्छ, राम्रो। तपाई विवाहित हुनुहुन्छ, श्रीमानको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। तपाई विवाहित हुनुहुन्छ, श्रीमतीको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, अर्थोपार्जन आय आर्जनहरू गर्न सक्नुहुन्छ, आम्दानीहरू बढाउन सक्नुहुन्छ। यो सकारात्मक किसिमको ऊर्जाहरू यहाँहरूले प्राप्त गर्न सक्ने समय त्यस्तो खालको अवस्था यहाँहरूको लागि देखिएको छ। यो सकारात्मक र शुभ पक्ष यहाँलाई मानिएका छन्। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि हामीले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा, सप्तम स्थानमा राहु गएर बसेको छ। सप्तम स्थानको राहुले ग्रहले पार्टनरमा केही समस्या छ। तपाई पार्टनरमा व्यापार व्यवसाय गर्नुहुन्छ, झगडा, सप्तम स्थानको राहु भनेको झगडा, कलह, विवादको ग्रह हो। अनावश्यक विवादहरू, अनावश्यक तनावहरू, अनावश्यक रूपमा तानाखिचीहरू यस्तो खालको बनाउँछ। र सप्तम स्थानको राहु सप्तम स्थानमा बुध नीच अवस्थामा रहँदा छालासँग सम्बन्धित समस्याहरू, एलर्जीहरूसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। कर्मस्थानको बुध सप्तम स्थानमा रहँदा कामहरू ढिला हुने, काममा बाधा अर्चनहरू हुने, त्यस्तो खालको समस्याहरू तपाईमा आउन सक्छ, त्यस्तो खालको समस्याहरू तपाईमा देखिन सक्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो कुरामा विशेष ख्याल गर्ने, सावधानी भएर तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईहरूलाई रहेको छ। ज्योतिषी मान्यताहरू त्यस्तो खालको योगहरू तपाईको माझमा बनिरहेको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण कन्या राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि मैले यहाँ विशेष जोड्न खोजेको कुरा के छ भन्दा सप्तमी स्थानमा राहु, सप्तमी स्थानमा बुध, सप्तमी स्थानमा शुक्र ग्रह रहँदा शुक्र भनेको प्रेमको कारक हो, शुक्र भनेको तपाईको वीर्य र शुक्रकीटको कारक हो, शुक्र ग्रह भनेको तपाईको वैवाहिक जीवनको कारक हो। तपाई अविवाहित हुनुहुन्छ कन्या राशि, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भने यस फागुन महिनामा तपाईको लागि केही सकारात्मक हुन्छ। तर राहु र बुध ग्रहले नेगेटिभ प्रभाव पारिरहेको हुनसक्छ। तर शुक्र ग्रह उच्च अवस्थामा आएर बसेको हुनाले प्रेमका कुराहरू, विवाहको कुराहरू आउन सक्छन् र त्यो कुरामा बीच बाटोहरूमा कसैले अवरोधहरू पठाउन तपाईलाई पुर्याउन सक्छ। त्यो अवरोधबाट भने जोगिने प्रयास गर्नुपर्छ, किनभने राहु र बुध भनेका अवरोधका कारक रहेका छन्। त्यो कुरामा ख्याल गर्नुहोस्। व्यापार व्यवसायमा धेरै लगानी नबढाउनुहोस्, गरिरहेको व्यापार व्यवसायलाई अगाडि बढाउनुहोस्। त्यसरी अगाडि बढ्दा राम्रो र शुभ रहन सक्छ। इलेक्ट्रिकलसँग सम्बन्धित व्यवसाय, ठेक्कापट्टासँग सम्बन्धित व्यवसाय, त्यसै गरी कमिसनका व्यापार व्यवसायहरू, मनोरञ्जनका व्यवसायहरू, लाउने खाने खालका बिजनेस, विलासिताका बिजनेस व्यवसायहरूबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। त्यस्तो खालको योगहरू बनिरहेका छन्। जहाँ शुक्रसँग राहुको ग्रहण योग बनिरहेको छ। एक किसिमको यो चाहिँ योगले गर्दाखेरि तपाईको एक आपसमा साथीभाइले आरोपहरू लगाउन सक्छन्। श्रीमतीबाट तपाईमा चाहिँ शङ्काको घेरामा पर्न सक्नुहुन्छ, श्रीमानबाट तपाई शङ्काको घेरामा पर्न सक्नुहुन्छ, तपाईको प्रेमिका प्रेमिका बीचको असमझदारीहरू बढाइदिन सक्छ। त्यो कुरामा पनि सावधानी भएरै अगाडि बढ्नुपर्ने कन्या राशि विशेष गरेर 2081 साल फाल्गुन महिनामा तपाईहरूको लागि रहेको छ भन्ने खालको योगहरू बनिरहेका छन्। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ फाल्गुन महिनामा सकारात्मक किसिमको र राम्रो ऊर्जाहरू प्राप्त गर्नको लागि तपाईलाई यो मङ्गल ग्रह रहेको छ। पराक्रम भावको र अष्टम भावको मालिक मङ्गल हो। दशौं भावमा कर्मस्थानमा मङ्गल रहँदाखेरि तपाईमा एक किसिमको मङ्गल ग्रहले बल दिन्छ, ऊर्जा दिन्छ। तेस्रो भावको दाजुभाइ स्थानको ग्रह मङ्गल हो। दाजुभाइ को साथ र सहयोगहरू, साथीभाइको साथ र सहयोगले तपाईमा केही सकारात्मक ऊर्जाहरू मङ्गल ग्रहले दिन सक्ने भयो र यहाँनिर तपाईलाई शुभ कारक रहने भयो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था तपाईको लागि रहने भयो भन्ने खालको योगहरू बनिरहेको छ। अब यो मङ्गल ग्रह कृषिसँग सम्बन्धित हो, टेक्निकल अग्निजन्य व्यापार व्यवसायसँग सम्बन्धित कुरा हो। सेनापति आर्मी पुलिस फोर्स लाइनमा जागिरी खानेहरूको लागि प्रतिनिधित्व गर्ने ग्रह मङ्गल हो। त्यसैले जग्गा जमिन तपाईको किन्न चाहनुहुन्छ, घरहरू बनाउन चाहनुहुन्छ, आर्मी पुलिस प्रशासनमा जागिरी नोकरी गर्नुभएको छ र अग्निजन्य कुनै पनि तपाईको चाहिँ त्यस्तो पेसा व्यवसायमा हुनुहुन्छ कन्या राशि 2081 साल फाल्गुन महिनामा सकारात्मक किसिमको ऊर्जाहरू र सकारात्मक किसिमको उन्नति र प्रगतिहरू गर्न सक्ने यहाँनिर चाहिँ तपाईको लागि राम्रो र शुभ फल दिइरहेको अवस्था देखिन्छ। यहाँनिर तपाईको लागि राम्रो देखिएको छ। अब हामीले तपाईको माझमा यस्तै गरेर जोड्नुपर्ने कुराहरू के छ भन्दाखेरि अब यो बृहस्पति ग्रह भाग्य स्थानमा गएर बसेको छ। बृहस्पति ग्रहलाई हामी ज्ञानको कारक मान्छौँ। बृहस्पति ग्रहले तपाईलाई ज्ञान दिन्छ, बौद्धिकता दिन्छ। बृहस्पति ग्रहले तपाईको गुरुको प्रतिनिधित्व गरिरहेको हुन्छ। देवगुरु बृहस्पति भनिरहेका छौँ। यो बृहस्पति ग्रह सुख स्थानको ग्रह हो। त्यसै गरी सप्तमी स्थानको ग्रह भाग्य स्थानमा गएर बसेको छ। तपाईको फागुन महिनामा भाग्यले साथ दिन्छ। तपाईको फागुन महिनामा तपाईको आफ्नो कुलले तपाईलाई साथ दिन्छ। यो फाल्गुन महिनामा तपाईको अग्रज व्यक्ति गुरुहरूको उहाँहरूको सहयोग र साथ र सहयोगबाट तपाईले सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरूलाई राम्रो हुनेछ। आदरणीय सम्पूर्ण तपाईहरू तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, यो बृहस्पति ग्रह भाग्य स्थानमा रहँदा तपाईँले कुनै पनि क्षेत्रहरूमा नेतृत्वहरू गर्न सक्नुहुन्छ। कुनै पनि तपाईँले चाहिँ क्षेत्रहरूमा आफ्नो पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँहरूको ज्योतिष, तन्त्र, मन्त्र, साधना आदि क्षेत्रमा जागिरी नोकरी गर्नुभएको छ, त्यस्तो क्षेत्रबाट सफलता लिन सक्नुहुन्छ। शिक्षण अध्ययन अध्यापनको क्षेत्रमा कुनै सङ्घ संस्थामा जागिरी नोकरी गर्नुहुन्छ, त्योबाट सफलता लिन सक्नुहुन्छ। तपाईँको गुरुसँग बिग्रिएको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ। तपाईँको पितासँग सम्बन्ध बिग्रिएको सम्बन्धलाई यो बृहस्पति ग्रहले शुभ र राम्रो बनाउन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईँको तीर्थव्रत, कुनै पनि यात्राहरूलाई अगाडि बढाउन चाहनुहुन्छ, यहाँबाट तपाईँले सफलता लिन सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठा आदि क्षेत्रमा राम्रो रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा शिक्षण पेसामा हुनुहुन्छ, वित्तीय सङ्घ संस्था, ब्याङ्किङ सेक्टरको जागिरी नोकरी, इन्जिनियरिङ सेक्टरको जागिरी नोकरी, कानुन, वकिल, पत्रकारिता जस्तो क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले यो सकारात्मक छ। र यो ग्रहको विशेष गरेर हेर्दाखेरि पञ्चम भावमा चाहिँ लग्नमा यसको दृष्टि रहेको छ। लग्नमा दृष्टि रहँदाखेरि तपाईँलाई यो बृहस्पति ग्रहको दृष्टिले गर्दा तपाईँको आफ्नो बौद्धिकताहरू बढाउने, आफ्नो नेतृत्वहरू बढाउने, तपाईँको आफ्नो पद र प्रतिष्ठाहरूलाई बढाउने, आफ्नो सकारात्मक किसिमको मान सम्मानहरू यसले दिने, तपाईँमा एक किसिमको बौद्धिक ऊर्जाहरू दिएर समाजमा स्थापित बनाउनको लागि चाहिँ बृहस्पति ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ। र त्यसै गरी पराक्रम भावमा यो बृहस्पतिको दृष्टि रहँदाखेरि दाजुभाइसँगको सम्बन्ध राम्रो, दिदीबहिनी बीचको सम्बन्ध राम्रो, साथीभाइ बीचको सम्बन्ध राम्रो बृहस्पति ग्रहले बनाउँछ र तपाईँमा एक किसिमको बल ओजहरू यो मङ्गल ग्रहले कर्मस्थानमा पनि दिइरहेको हुन्छ, यताबाट बौद्धिक क्षमतामा पनि वृद्धि गरिरहेको हुन्छ। त्यसैले यो सकारात्मक ऊर्जाहरू रहनेछ। सुख स्थानको ग्रह बृहस्पति भाग्य स्थानमा छ। पारिवारिक सुखहरू, घर परिवारको सुखहरू, त्यसै गरी तपाईँको घरमा माङ्गलिक कार्यको सुखहरू र मङ्गल कुनै पनि धार्मिक कार्यहरू तपाईँको घरमा रहन सक्ने अवस्था यहाँ 2081 साल फाल्गुन महिनामा कन्या राशिको खालको चाहिँ अवस्था यहाँनिर देखिन्छ। आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू, यो सकारात्मक ऊर्जाहरू यहाँनिर तपाईँले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। अब तपाईँहरूको लागि चाहिँ हामी हेरिरहेका छौँ यो बृहस्पति ग्रहको 3, 3 दुना 6, 3 3 9 यो पञ्चम भावमा दृष्टि रहन्छ र पढाइ क्षेत्रमा यसले राम्रो दिन्छ। तपाईँको ज्ञान, तपाईँको सन्तान क्षेत्रमा यो बृहस्पति ग्रहले केही सकारात्मक ऊर्जाहरू दिइरहेको हुन्छ। नयाँ सिपहरू, नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ, नयाँ समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको ठाउँबाट नयाँ तपाईँले खुराकहरू प्राप्त गर्न सक्नुहुन्छ, नयाँ तपाईँले आफ्नो बौद्धिकतालाईहरू बढाउन सक्नुहुन्छ, त्यो राम्रो रहेको छ। अब यो कन्या राशिको लागि कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन। कुनै पनि कुम्भ राशिसँगको विवाहहरू नगर्नुहोला, पार्टनरमा काम नगर्नुहोला, कुम्भ राशिसँगको सङ्गतहरू नगर्नुहोला। कन्या राशि र कुम्भ राशिको राम्रो हुँदैन। कन्या र मेष राशिसँगको सम्बन्ध, कन्या र मेष राशिसँगको विवाह आदि कुराहरूमा पनि हानि नोक्सानी यस्तो समस्याहरू तपाईँको लागि चाहिँ फाल्गुन महिनामा देखिन्छ। त्यसैले फाल्गुन महिनामा एकदमै सतर्क सावधानी रहनुपर्ने महिना र विशेष गरेर सचेत रहेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि कन्या राशिको देखिन्छ। अब कन्या राशिको हरियो लुगाको बढी प्रयोग गर्नुहोला। त्यसै गरी तपाईँहरूको कन्या राशि हुने व्यक्तिहरूले राम्रो तरिकाले अगाडि बढ्नुको लागि शुभ अङ्कको रूपमा तपाईँले रोज्न सक्नुहुन्छ। 2 अङ्क राम्रो रहेको छ, त्यसै गरी 6 अङ्क राम्रो रहेको छ, 4 अङ्क राम्रो रहेको छ। यी अङ्कहरू शुभ रहेका छन्। तपाईँले बुधबारको दिन राम्रो रहेको छ, मङ्गलबारको दिनमा अशुभता मानिन्छ, मध्यम खालको रहनेछ। र त्यसै गरी तपाईँहरूको लागि जति पनि कन्या राशि हुनुहुन्छ फाल्गुन महिनामा विशेष गरेर तपाईँहरूको लागि चाहिँ यो पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। र अघिपछि पनि तपाईँले यदि लग्नको आधारमा, राशिको आधारमा पन्ना रत्न लगाउन मिल्छ भने पन्ना रत्नको प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब फाल्गुन महिनामा तपाईँको लागि चाहिँ कुन कुन दिनहरू कन्या राशिको राम्रो छ? अब यो 3 गतिको दिनमा फागुन महिनामा राम्रो छ, 4 गतिको दिनमा राम्रो, 5 गति, 6 गति, 7 गति राम्रो रहेको छ। यी गतिहरू राम्रा रहेका छन्। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ नराम्रो रहेको छ विशेष 15 गते नराम्रो छ, 16 गते नराम्रो छ। 15 र 16 गतेको दिनमा बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने तपाईँको कन्या राशिको लागि देखिन्छ। र त्यसै गरी तपाईँहरूको लागि कन्या राशिको नराम्रो भनेको 20 गते 21 गतेको दिनमा नराम्रो अशुभ रहेको छ। 20 र 21 गते सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसै गरी कन्या राशिको 24 गते राम्रो छ, 25 गते राम्रो रहेको छ। र त्यसै गरी यहाँहरूको लागि 26 गते 27 गते पनि राम्रो र उपयुक्त रहेको छ। र यहाँहरूको लागि 28 र 29 गते पनि नराम्रो रहेको छ। यी कुराहरू तपाईँको माझमा हामीले जानकारी दियौँ। त्यसैले अब तपाईँहरूको लागि अझै राम्रो बनाउनुको लागि के के गर्ने? अब शनि ग्रह छैटौँ भावमा छ, भावको हिसाबले शत्रु परास्त, सूर्य ग्रह छैटौँ भावमा भावको हिसाबले राम्रो, तर अझै शनि र सूर्यलाई राम्रो बनाउनुको लागि शनिबारको दिन पिपलमा जल चढाउनु शनि ग्रहको लागि, कालो गाईलाई खानेकुराहरू दिनु, दुखी गरिब असहाय कुनै पनि वृद्धहरूको सम्मान गर्नु शनि ग्रह राम्रो बनाउनुको लागि। अब सूर्य ग्रहलाई राम्रो बनाउनुको लागि आइतबारको दिन सूर्यलाई जल चढाउनु, सूर्यको घाम ताप्नु, सूर्यको दर्शन गर्नु, पिताहरूको सम्मान गर्नु, त्यसरी अगाडि बढ्न सकिन्छ सूर्यलाई अझै राम्रो बनाउनुको लागि। बुध ग्रह यहाँ कमजोर छ, नीच अवस्थामा। बुध ग्रहलाई राम्रो बनाउनुको लागि विशेष गरेर हरियो बोट बिरुवाहरूमा तपाईँले जल सिंचित गर्नु, हरियो बोट बिरुवाको तपाईँको गोडमेल गर्नु, पानीहरू चढाउनु, सिँचाइ गर्नु राम्रो मानिन्छ। त्यसरी अगाडि बढ्न सकिन्छ। त्यसरी अगाडि बढ्दा राम्रो। केतु ग्रह राहु ग्रहलाई राम्रो बनाउनुको लागि भैरव मन्दिरको दर्शन गर्नु, कुकुरलाई खानेकुराहरू दिनु, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बाँदरहरूलाई खानेकुराहरू दिन सक्नुहुन्छ। मङ्गल ग्रहलाई राम्रो बनाउनुको लागि मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नु, त्यसै गरी दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनु, ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्नु राम्रो हुन्छ। आजै बृहस्पति ग्रहलाई राम्रो बनाउनुको लागि गुरुहरूको सम्मान गर्नु, त्यसै गरी आफ्नो घरको कुलको स्मरण गर्नु, धर्म कर्म र आफ्नो सेवाप्रति तपाईँले भावहरू राखेर अगाडि बढ्नु, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन्छ। शुक्र ग्रहलाई अझै सकारात्मक बनाउनको लागि चाहिँ विपरीत लिङ्गीहरूको लागि चाहिँ तपाईँले सम्मान गर्नु र आफ्नो प्रेमिका, आफ्नो जीवनसाथीको स्वास्थ्य हरेक कुरालाई हेरचाह गरेर अगाडि बढ्नु, त्यसरी सकारात्मक किसिमको तरिकाले अगाडि बढ्नुभयो भने कन्या राशि फागुन महिनामा राम्रो सफलता लिन सक्नुहुन्छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2081 साल फाल्गुन महिनाको मासिक राशिफल राख्यौँ र यो राशिफलले तपाईँलाई राम्रो बताइरहेको छ, तर तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। यो नम्बर रहेको छ वाट्सएप नम्बरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ र तपाईँले मोबाइलमा पनि डाइरेक्ट कल गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यति जानकारी तपाईँको माझमा दियौँ र आजको विषयवस्तुको बारेमा सल्लाह सुझाव दिनुहोला। आगामी दिनमा अझै व्यवस्थित र राम्रो तरिकाले अगाडि बढ्नको लागि तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै क्यामेराबाट युनिका देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2081 साल फाल्गुन महिना कन्या राशिको लागि सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।